लसो फेपल्जी टसिदिले। हामीले साङहरू घरमा घुमाउँदाखेरि, छेसममा पूजाहरू गर्दाखेरि बिहान बेलुका अनि तपाईँले साङ त सबै घरि वरिपरितिर घुमाउनुहुन्छ नि। अनि यो साङ घुमाउँदाखेरि चाहिँ कुन चाहिँ मन्त्र हामीले गर्नुपर्छ, यो 4 लाइनको मन्त्र मैले तपाईँलाई दिएको छु। त्यो पनि स्पष्ट रूपसँग नेपालीमा लेखेर दिएको छु। यो तपाईँले चाहिँ पढ्नुहोला, यसलाई याद गर्नुहोला। अनि याद गरिसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो घरमा पनि यही मन्त्र तपाईँले चाहिँ उपयोग गर्नुहोस्। अब यो मन्त्र चाहिँ कुन चाहिँ हो भन्दैमा आउनुहोस्, सुन्नुहोस् र बुझ्नुहोस् तपाईँले चाहिँ है। लु, मसितै दोहोऱ्याउँ, यहाँनिर नेपालीबाट लेखिदिएको छ। ल। म लुइ सेम चेन कुन གི་མགོན་གྱུར་ཅིང་། དུས་དེ་དཔུང་ཚེ་མི་བཟད་འཇོམས་མཛད་ལྷ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་ནི་འདིར་གཤེགས་སུ་གསོལ། यो मन्त्रहरू तपाईँहरूको घरमा उपयोग गऱ्यो भने धेरै राम्रो। तपाईँको घरभित्रको जुन चाहिँ प्रकार तपाईँले अब घरमा साङहरू घुमाउनुहुन्छ, यो मन्त्र चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले साङ त्यसै हामीले घुमाएको हुँदैन। हामीले साङ भगवान्लाई इज्जतसँगले हामीले बोलाएको एउटा ज्ञान पनि हुन्छ है त। हामीले भगवान्लाई इज्जतसँगले हाम्रो घरमा बास गर्नु लागि राखिएको हो। त्यस्तै प्रकार तपाईँले यो मन्त्र जतातिर तपाईँले अब साङहरू घुमाउँछ त्यतैतिर गर्दै तपाईँले घुमाउनु भयो भने अनि साङ्गेहरू अथवा जति पनि यो संसारको देवी देवताहरू हुनुहुन्छ आफ्नो घरमा कुना काप्चीतिर हरेक जग्गामा बासहरू गर्नुहुन्छ। अनि यो मन्त्रको उपयोग चाहिँ धेरै राम्रो छ। आउनुहोस्, फेरि एकपल्ट हामी ट्राई गरौँ। तपाईँहरू पनि एकपल्ट ट्राई गर्नुहोस्, सिक्नुहोस्, बुझ्नुहोस्। हामीले साङहरू गराउँदाखेरि धुपहरू घुमाउँदा त्यसै यसरी गरेर घुमायो, केही नभनिकन सबैतिर रुम वरिपरितिर घुमायो है, अनि आयो, त्यस्तो होइन। अनि म तपाईँलाई फेरि एकपल्ट सिकाउनु गइरहेको छु है त। ल, लु। म लुइ सेम चेन कुन जे गोन जुर चिङ। དུས་དེ་དཔུང་ཚེ་མི་བཟད་འཇོམས་མཛད་ལྷ། དངོས་རྣམས་མ་ལུས་ཇི་བཞིན་མཁྱེན་གྱུར་པའི། བཅོམ་ལྡན་འཁོར་བཅས་ནི་འདིར་གཤེགས་སུ་གསོལ། भन्दै यस्तो प्रकारले तपाईँले चाहिँ घरको वरिपरि तपाईँले साङहरू घुमाउनुहोस्, धेरै राम्रो फाइदामन्द हुनेछ तपाईँहरूलाई। लसो फेपल्जी टसिदिले, तपाईँहरूले बुझ्नुभयो होला भन्दै म धेरै आशा राखिरहेको छु। लसो ल।